क्लिनिङमा काम गर्नेहरूले चाहिँ अब कोही कोही तपाईँले खाएको के एक महिनामा, अरे मैले त सोचेकै थिएँ अङ्गुर पनि फलिरहेछ। फ्रेस फ्रुटहरू खानु होला, नत्र भने लागि राम्रो हो। एउटा अङ्गुर किन्छु, खाने भए आउनुहोस् है त। यता दाल छ। हेलो एभ्रिवान, welcome छ मेरो युट्युब च्यानलमा। तपाईँहरू सन्चो बिसन्चो कस्तो छ, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला है त। म चाहिँ चट्ट मार्केटतिर लाग्दैछु है। बिहानको 10:30 बजिसक्यो। आमामा कस्तो आएको त यो हेर्छ। ल जाउँ है त, अब म जान्छु, अब चट्ट जाउँ, यताको काम छैन, हेरिरहेको छ मलाई। अब त्यहाँ मार्केटतिर जाउँ है त, let's go. यसो किनमिल गरौँ। अनि मेरो हातमा चाहिँ आज चाहिँ मैले खाएको पानीहरू जम्मा, पानीहरू भने चाहिँ पानीहरूको बोतल जम्मा गरेर एक प्लास्टिक बनाएको छ। Let's see यतिको चाहिँ कति आउँछ पनि हेरौँ। अनि तपाईँहरूलाई मैले एउटा भिडियो पनि बनाइसकेको छु, सो गएर पनि हेर्न सक्नुहुनेछ। आज चाहिँ कस्तो हावा चलिरहेको छ यार, पानी पर्ला जस्तो छ है। अब मजाले चलिरहेछ क्या तपाईँहरूको है। अब यति बोतलको चाहिँ कति आउँछ है त। आजभोलि चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू जस्तै महलतिर काम गर्नुहुन्छ नि त, उहाँहरूलाई चाहिँ अपर्च्युनिटी पनि हो। यसै क्लिनिङमा काम गर्नेहरूले चाहिँ अब कोही कोहीले त गर्नु भएको छ, बोतलहरू छुट्याएर अलिकति व्यवस्थापन पनि हुन्छ, तपाईँहरूलाई पैसा नै कमाइन्छ नि त होइन। ठुल्ठुलो त्यो सपिङ सिटी मल यताउतिको त अब बाहिरतिर पनि हुन्छ, भित्रै पनि हुनसक्छ मेसिन होइन। तपाईँहरूले पनि अब कतिले नगर्नु भएको छ भने आखिरमा त्यही हो काम होइन। काम भने सानो ठुलो हुँदैन। अब बोतलहरू चाहिँ अब नकुचेको अब त्यो हुन्छ, कुन कुन पैसा आउने नआउने तपाईँहरूलाई थाहा पाइहाल्नुहुन्छ है। त्यहाँ साइन हुन्छ डलरको सिक्का टाइपको, त्यो गोलो राउन्डिङभित्र, सो त्यस्तो चाहिँ पैसा पनि आउँछ, तपाईँहरूले एक्स्ट्रा पैसा पनि आउँछ है। धेरैले भन्नाले कतिपयले थाहा भएको अनुसार चाहिँ गर्नु नि भएको छ, राम्रै दिनमा कमाउनुहुन्छ। अब महलभित्र बोतल त कति हुन्छ हुन्छ नि है, प्रायः जस्तो एउटा बोतल खाने फ्याँक्ने त है, कम्तीमा पनि नभेटेको 30-40वटा त भेट्छ होला दिनमा होइन। 30-40वटा भेट्यो भने दिनमा 15-20 रुपियाँ भयो भने भयो नि त। अब मेरो यो यति छ, यसमा चाहिँ लगभग 15-20 रुपियाँ त आउँछ होला। Let's see कति आउँछ, यति छ। अब जाउँ उतातिर मार्केटतिर आएपछि सिधै अन गर्छौँ है त। अलिकति आज चाहिँ धुम्म पानी परिरहेछ, पानी पर्छ जस्तो लागिरहेछ। कस्तो दामीको फुलहरू फुलिरहेको रहेछ क्या। त्यही हो, जहाँ गयो जहाँ बसेर हेर्दै हुनुहुन्छ तपाईँहरू पनि आफ्नो रुममा चाहिँ तपाईँले खाएको के एक महिनामा त लगभग तपाईँहरूले पानीकै बोतल खाए, पानी नै खाए पनि यताउति जुस सुस ड्रिङ्क्स स्रिङ्क्स गरे पनि त्यसको नि आउँछ क्या तपाईँहरूको पैसा होइन। त्यो चाहिँ नफ्याँकिकन होइन, बरु एउटा प्लास्टिकमा जम्मा पारेर राख्नु, एक महिनामा 15-20 रुपियाँ भन्यो भने एक छाक खानाको त पैसा उठ्छ नि त भन्ने मेरो सोचाइ। कस्तो लाग्छ है तपाईँहरूलाई? ए 15-20 रुपियाँको लागि एक महिना के राख्ने हो र भन्ने पनि लाग्न सक्छ, तपाईँहरूको आफ्नो इच्छा हो। मैले चाहिँ एउटा सजेसन दिएको होइन। जाउँ अब सिधै त्यहाँ आएपछि म सिधै यो हालेको भिडियो बनाउँछु है त। म ट्याक्क मार्केट यो के कुन चाहिँ मार्केट हो, क्यारिफोर ट्रोफी होला, ऊ त्यहाँ छ मेसिन, त्यहाँ जान्छ है त। Let's go. त्यहाँ मान्छेले पनि हालिरहेछ है। यस्तो मेसिनहरू हुन्छ, थाहा हुन्छ क्या तपाईँहरूलाई। ठ्याक्क यही हो मेसिन, मान्छेले पनि हालिरहेछ। मेरो पालो कुरिरहेको छु, यहाँ हाल्दैछ यहाँ मान्छे पनि आएर एकछिनमा हाल्छ नि। बिहार लग्दैछ मेसिनमा, यो भरेर स्टप भइरहेछ। अब कतिखेर गर्ने तपाईँहरूको यो यस्तो हाल्नु हुँदैन, यस्तो हाल्नु हुँदैन, यो पानी भएको हाल्नु हुँदैन, जुन यो 3 लिटरभन्दा माथिको हाल्न मिलेन, अनि यस्तो हुनु पऱ्यो क्या, जुन यस्तो भएपछि हाल्नु मिलेन। अब एकछिनमा खोलिन्छ कि यो भरेर यस्तो भयो।
एकछिनमा खोलिन सक्छ। म मार्केटतिर के किन्छु, म यहाँ राखेर उतातिर जान्छु। त्यहाँभित्र गइरहेको थिएँ, एकैछिनमा भइहाल्यो। फेरि जाउँ, त्यहाँ हुने भयो, त्यहाँ आइसक्यो, त्यहाँ टुट टुट गराइरहेको क्या, जाउँ। अघि बन्द भएर पनि आनन्दै भयो। म एक्लै छु है त यहाँ, टक्क यसमै हालिदिन्छु म। अहिले चाहिँ अब रेडी भइसकेको छ। सो अब कति आउँदो रहेछ है त, कुन कुन हुन्छ म तपाईँहरूलाई पनि देखाउँछु है त। बोतलहरू यहाँ छ, भयो होला त होइन। 50 रुपियाँ, 50 बानी आइसक्यो, 1 रुपियाँ भइसक्यो। फटाफट है पैसा आउँदैछ, पैसा आउँदैछ। 2 रुपियाँ भइसक्यो। ट्याक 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 ट्याक। यो चाहिँ भएन, भएन भने यस्तो फर्केर आउँछ। भयो फेरि मिलाएर हाल्नुपर्छ, कहिलेकाहीँ हुँदैन कि तपाईँहरूको। 3 रुपियाँ भइसक्यो। अब म फटाफट अब हालिसकेपछि एकछिनमा काट्छु है त। यस 15 रुपियाँ त भइसक्यो है त। यहाँ जाउँ जाउँ, अझै पनि हालौँ, छ अझै पनि बाँकी, let's see अझै पनि छ है। अब म अन्त्यमा देखाउँ। नपत्याउँदो पाराले 21 रुपियाँ भइसक्यो गाइज, अझै पनि बाँकी छ, म हाल्छु है त। 22 रुपियाँ, 22 रुपियाँ 50 पैसा, 23 रुपियाँ भइसक्यो। एनर्जी ड्रिङ्कको पनि हालौँ, गयो 23 रुपियाँ 50 पैसा। मैले पनि धेरै खाँदो रहेछ पानी, यो जुसहरू। जा जा 24 रुपियाँ गयो, 24 रुपियाँ 50। आमा नपत्याउँदो पाराले 25 रुपियाँ आइसक्यो यार। त्यस्तो चाहिँ आउँछ कि आउँदैन? यो नहुँदो रहेछ, यो नहुने चाहिँ यहाँ फ्याँकिदिने होइन। चलिरहेछ। 26 रुपियाँ भइसक्यो यार। अरे मैले त सोचेकै थिएँ 15-20 रुपियाँ आउँछ होला भनेर। यो गयो भने 27 रुपियाँ। ल फिनिस भइसक्यो है, 27 रुपियाँ यहाँ भइसक्यो। अब म निकाल्छु, त्यहाँ गर्छु है त, यहाँ थिच्ने हो है त। तपाईँहरूले पनि देख्नु पऱ्यो नि त। अब बिल आउँछ, त्यही बिल लिएर चियाटा मार्केटभित्र जाने हो। 27 रुपियाँको आयो। यो प्लास्टिक पनि फ्याँकिदिउँ है। ए फेरि त्यो मेरो फ्याँकिदिएला नि। यो 27 रुपियाँ ठ्याङ्ग आयो है त। यो चल्छ है, 27 रुपियाँको सामानहरू किन्छ। अनि यो कुचेको कुनै कति हुँदैन क्या, यहाँ फ्याँक्ने हो। ल जाउँ मार्केटतिर जाउँ। फलफुलको गोदामभित्र आइसकेको छौँ है। त्यो किन्नु पर्ला कति, 9 रुपियाँ हो क्या। एउटा किनिदिउँ अङ्गुर, अङ्गुर चाहिँ खानुपर्छ क्या, स्वास्थ्यको लागि राम्रो हो। एउटा अङ्गुर किन्छु, अनि एउटा लुगा धुने सामानहरू किन्नु पर्ला। खरबुजा कस्तो महँगो छ क्या, यत्तिकै 9 रुपियाँ, बढी यही ठिक छ। सट्ट लगाएर एउटा सामान अनि एउटा जुस पनि लानु पर्यो। भाँडामा चाहिँ एउटा लिक्विड पनि लान्छु सस्तो मस्तोको। त्यहाँ अस्ति लगेको त केटाहरूलाई छोडिदिएको, सकाइसक्यो। चामलतिर आइपुग्यो, सामान किन्छौँ है, च्याट्ट लगाएर। त्यो चाहिँ पुरै पानी पर्ला जस्तो धुम्म भइरहेछ। त्यही भएर एउटा स्ट्रङ बर किने है डार्क फ्रुटको। यो चाहिँ मलाई मनपर्छ क्या अरूभन्दा नि, बियर सियर भन्दा नि यसको नै अल्कोहल चाहिँ हुन्छ होइन। अब यस्तोहरू युज गर्नु भन्न खोजे होइन, ठिकै लाग्छ यो खान्छु आज रुममै यसो बसेर। तर यस्तो जुस सुस खानुभन्दा चाहिँ मैले धेरै रियलाइज गरेको अनुभव गर्दाखेरि अब फ्रेस फ्रुटहरू खानु होला, नत्र भने यो जङ्क फुडहरू चाहिँ कुनै पनि दामी भन्यो भने राम्रो चाहिँ हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन है। म चाहिँ त्यही भन्छु। यहाँ 27 रुपियाँको पनि भएन होला यार, सामान किन्नै पऱ्यो, फेरि पैसा दिएन भने।
फिर्ता अलि ल्याङ हुन्छ क्या। दाँत माझ्ने एउटा मन्जन खोजे, लास्टै महँगो छ त यहाँ। उयो किन्नु पऱ्यो ठिक्कको होइन, यो ठिकै हुन्छ होला। Colgate white, baking soda 10 days जे किन्नु पर्ला बरु 17 रुपियाँको कोलगेट व्हाइट यो पनि छ। कुन चाहिँ किनौँ जस्तो भइरहेछ क्या, जे किन्नु पर्ला 17 रुपियाँको। यो त कस्तो महँगो महँगो हो आमामा, सेन्सोडाइन रे के के रे यत्रो छ बटर चाहिँ। जाउँ है त, ल जाउँ। सामान पनि किनिसक्यो, त्यही हो 35 रुपियाँको सामान भएछ। कोलगेट अलिक महँगो पऱ्यो क्या, कोलगेट सस्तोको के है, आफ्नै दाँतको लागि हो भनेर अलिकति ठिकैको, त्यस्तो महँगो टाइपको त होइन, तर पनि जुस। अनि यता अच्छा पानी पर्नु थालेछ यार सिमसिम। Let's go जाउँ है त। चरा छ उतातिर फलफुल फलिरहेको देखाएको थियो, खाँदै जानु पर्ला है यसो इन्जोय गर्दै। अङ्गुर पनि फलिरहेछ, एक महिनापछि त पाक्छ होला। बाटोतिर पनि अङ्गुर छ, जे होस् खान आउनुपर्छ एकछिनमा। उ त्यहाँ के पाकिरहेछ है, म जान्छु बाटैबाट छ। कस्तो पानी पऱ्यो क्या, स्याउ जस्तो छ, पाकेको छैन क्या, स्याउ छ क्या, तर यहाँ तान्न मिल्छ होला। ए स्याउ एउटा टिपे, बिग्रिन थालेको रहेछ क्या सानो सानो। वा अति गुल्दै रहेछ, सानो के चक्लेट स्याउ रहेछ। नखाएर उतातिर जान्छ है। चक्लेटी स्याउ रहेछ क्या तपाईँहरूको। फेरि मैले एउटा टिपेँ है, सानो गुलियो छ हो, सानो भयो। मैले यहाँ फलफुल यस्तो पाकेको देखेँ क्या होइन, मैले मजाले भेट्न सकिन्छ यसलाई, तर पाकेर हुन्छ यो, कस्तो ब्लू आकारको हुन्छ क्या पाकेपछि, तर पाकेर हुन्छ। जाउँ यसो मैले चेक गर्नलाई, आल्चाहरू पाकिरहेछ। रुममा पनि आइसक्यो। अब म ठ्याक्क खानासाना पकाउँछु है। च्याट्टो यहाँ मासु पनि लिएर आएको छु, चट्ट यो मासु काट्छौँ, पकाउँछौँ, अनि पाकेपछि चट्ट देखाउँछु है त। एभ्रिथिङ चाहिँ रेडी हुन थालिसकेको छ। खसीको मासु पर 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 भुटेर क्या रातो भएको छ। खाने भए आउनुहोस् है त। यता दाल छ, आमामा पानी धेरै भयो जस्तो छ। खाना पनि यहाँ पाकिसक्यो, अब एकछिनमा खान्छ है त। आजको दिन पानी पनि रोकेछ हौ, नत्र भने त पानी परिरहेको थियो अघिसम्म त। एनिवे दिएको पनि छ। ओ इधर भी हे, यो चाहिँ यिनीहरूले दिएको हो कि। सो अब यो चाहिँ मैले बनाएको खाना खान्छौँ। दाल साल यहीँ मिसाएर जस्तो। यो चाहिँ चिकन भयो, यो खसीको होइन, चट्ट दाल। सो आजको भ्लगहरू कस्तो भयो? म चाहिँ यहीँ इन गर्नु पर्ला होइन। चिकन दाल पनि यहीँ रहेछ। यो चाहिँ बङ्गलादेशको, उनीहरूको पनि समय छुट्टी थियो, त्यही कारण चाहिँ अब यो यिनीहरूको चनाहरू पनि यहाँ हालिदिएको छ। दाल पनि दामी भएछ। Bye bye, see you soon, next भ्लगमा भेटौँ न। जस्तो सुकै भयो भने माया गर्नु होला भन्न चाहन्छु। अलिकति भ्लगहरू लिएर आउनु नपाएको कारणले यसो मेरो लाइफ स्टाइलको पनि यसो हालिराखेको हुन्छु, यसो पनि माया गरिदिनु होला। Bye bye.
Like, share, subscribe.